परमेश्वरको।
आमेन।
म उत्साह पनि छ, चुनौती पनि छ तपाईँहरूलाई। त्यो ठाउँमा चाहिँ परमेश्वरको नाउँ उच्च पार्नको लागि परमेश्वरले तपाईँलाई त्यहाँ पठाउनु भएको हो। हाम्रो मण्डलीबाट पनि एकजना व्यक्तिले अध्यक्ष हो कि वडा अध्यक्ष जित्नु भएको छ। मेरो शुभेच्छा छ, शुभकामना छ। मैले उहाँलाई भनेको छु, शुभेच्छा र शुभकामनाको साथमा परमेश्वरको प्रिन्सिपल। अर्कोपल्ट चुनाव हार्नुला जित्नुला अर्को कुरा हो, तर परमेश्वरको सिद्धान्तलाई दायाँ बायाँ गर्ने होइन। चुनाव हार्नु ठुलो कुरा होइन, जिन्दगीबाट हारेको दिन खास कुरा हुन्छ। आज धेरैजना व्यक्तिले थुप्रो कुरा जिते पनि जिन्दगीमा हारेको कारणले गर्दा दोरी बजेर हिँड्दैछ। एकजना स्त्री थियो, 45 वर्षको उमेरमा ऊ संसारको सबैभन्दा धनी भए, किनभने उसको बाबुले उसको सबै सम्पत्ति, संसारको सबैभन्दा ठुलो सम्पत्ति धनी व्यक्तिले चाहिँ एउटै मात्रै छोरी भएको कारणले गर्दा सबै सम्पत्ति छोरीलाई छोडिराखिदिएको थियो। अनि ऊ संसारको सबैभन्दा धनी व्यक्ति स्त्री भएकी थिए। र ऊ सरी, 45 भन्दैछ, 40 वर्षमा ऊ संसारको सबैभन्दा धनी स्त्री भए र 45 वर्षको उमेरमा आफ्नो पेस्टलले आफैलाई गोली हानेर ऊ मरे। भन्नुको मतलब चाहिँ यो संसारमा तपाईँले प्राप्त गरेको कुराहरू चाहिँ सबै थोक साँचो होइन। तपाईँ राज्य गर्ने ठाउँमा पुग्नु भएको छ, काहीँ न काहीँ तपाईँलाई परमेश्वरले भाग दिनुभएको छ, तर यो भागलाई पक्रिने नाममा अनन्तको राज्य गुमाउनु हुँदैन।
आमेन।
जहाँ परमेश्वरसँगै हामी अनन्त अनन्तसम्म राज्य गर्नेछौँ। आमेन भन्ने छ।
आमेन।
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 अब जो जतिजना चुनाव उठेर जित्नुभयो अनि बाँकी रहेकोहरूले चाहिँ यसले कहाँ गल्ती गर्छ भनेर हेर्नुको लागि तपाईँलाई राख्नु भएको छैन, उनीहरूको लागि प्रार्थना गरिदिनुको लागि परमेश्वर तपाईँलाई राख्नु भएको छ। फेरि अरूलाई चाहिँ कहाँ गल्ती गर्दछ हेर्नुपर्नेछ होइन। उनीहरूले गल्ती गर्यो भने तपाईँको सुझावको कमीले, तपाईँको प्रार्थनाको कमीले उसले गल्ती गर्छ। अनि अन्तिममा कुटाइ खाने बेलामा दुईजनै परिएला। प्रभुको अगाडि कुटाइ खाने बेलामा चाहिँ हेर्नेहरू पनि गर्नेहरू पनि। किन भन्दै गर्दाखेरि चाहिँ अब एमालेबाट जितेको छ भने काङ्ग्रेसले खुसी मनाउने, काङ्ग्रेसबाट जितेको छ भने एमाले खुसी मनाउने खालको छ नि त यहाँ। उसलाई सफल पारौँ भन्ने चाहना छैन यहाँ। 5 वर्ष पछाडि हुन्छ कुरा भन्ने क्वेसन चल्न छ यहाँ। प्रिय, जुनसुकै पार्टीबाट जितोस्, यहाँ कुरा के छ भने नि दुःख लाग्दो कुरा यहाँ पार्टी होइन क्रिस्चियन हेर्नुपर्छ भन्यो भने ब्याकस्लाइड हुने खालको विश्वासीहरू धेरै छ। पार्टी होइन है, पार्टी होइन हो, आफ्नो पार्टी छोड भनेको होइन, कमसेकम इसाई भन्यो भने एकपल्ट त्यसलाई धस्काइदिनुहोस् न भन्यो भनेदेखि यहाँनिर म अर्कै चर्च खोल्छु भन्ने खालकोहरू, चर्च खोल्ने अवस्था भएन भने प्रभुै छोड्छु भन्ने किसिमको विश्वास भएकोहरू कतिजना भएको कारणले गर्दाखेरि आजको क्रिस्चियनिटी समस्यामा छ। हो, हामी हरेक राजनीतिक पार्टीको मान्छेहरूलाई जब जितिसक्छ हामी उहाँहरूलाई प्रार्थना गरिदिन्छौँ। म कुनै पनि पार्टीको सदस्य छैन, म कुनै पनि पार्टीको हाम्रोमा दुईजना व्यक्तिहरू चाहिँ एउटा अलग्गै पार्टीबाट अर्को अलग्गै पार्टीबाट उठेको थियो, तर अलग अलग, एउटा अध्यक्षमा एउटा सदस्यमा उठेको थियो। ल भाइ, हारे पनि जिते पनि, अब पुलपिटबाट त मैले भनिनँ, तर मैले भने हारे पनि जिते पनि कमसेकम एकपल्ट पार्टीलाई होइन क्रिस्चियनलाई चाहिँ हेर है, किनभने शनिबार पछि चाहिँ त्यो पार्टीको मान्छेसँग होइन त्यो मान्छेसँग भेट हुन्छ नि तपाईँको भनेको मैले। शनिबारै पछि भेट हुनेसँग चाहिँ धोका दियो, अनि कहिले कहिले हो कि लाल सलाम अथवा जय नेपाल भन्नेहरूलाई चाहिँ अँगाल्यो भनेदेखि अरू त त्यस्तै हो। प्रभुले चाहिँ के गर्ला, यसो हेरेर दुखी हुनुहुन्छ जस्तो लाग्छ। हाम्रो लागि पार्टीभन्दा हाम्रो विश्वास ठुलो हो, हाम्रो लागि पार्टीभन्दा हाम्रो प्रभु ठुलो हो। तर पनि राजनीति गर्ने व्यक्तिहरू जानुपर्छ खुल्ला हृदयले, अनि मान्छेलाई थाहा हुनुपर्छ इसाई उठिसकेपछि चाहिँ धुरिएर तिनीहरूलाई भोट दिन्छ भनेर थाहा पाएपछि मात्रै इसाईहरूले पछि पाउँछ नि टिकट।
आमेन।
इसाईले इसाईलाई भोट दिँदैन भनेर थाहा पायो भने तपाईँको क्यापेसिटी भए पनि आगामी दिनहरूमा तपाईँले पाएछ एक, तपाईँको कम्ती नै क्यापेसिटी छ भने पनि इसाईले चाहिँ उठेर तिनीहरूलाई डल्लै उल्टेर कमसेकम एक भोट हाल्छ भन्ने थाहा पायो भने नि हाम्रो ठिकैको मान्छेले पनि बिक्छ भोलिको दिनमा। ए आफ्नो आफ्नो पार्टी छोड्दैन भनेर थाहा पायो भनेदेखि तपाईँलाई अलग्गै लगेर कुट्छ, उसलाई अलग्गै लगेर कुट्छ, अनि आइया भन्नु र अरूले ताली मार्नुको विकल्प छैन। कुटेको ठाउँमा यो चाहिँ रेस्लिङ गेम हो, ताली मार्ने ठाउँ भन्ने मान्छेले बुझ्छ। म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ र मेरो निम्ति प्रभु चाहिँ प्रमुख हुनुपर्छ।
तपाईँ र मेरो निम्ति मण्डली चाहिँ प्रमुख हुनुपर्छ, तपाईँ र मेरो निम्ति विश्वासी चाहिँ प्रमुख हुनुपर्छ। किनभने अनन्त अनन्तसम्म बस्ने चाहिँ विश्वासी हो, पार्टीको मान्छे चाहिँ होइन। फेरि यसको मतलब चाहिँ पार्टीको मान्छे है केटा हो तिमीहरू अलगै हो भनेको होइन। तर हामीले भन्नु खोजेको कुरा चाहिँ के हो, यिनीहरू इसाईले इसाईलाई माया गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ संसारले। किनभने बाइबलले यसरी भन्छ, यदि तिमीहरूले एक आपसमा प्रेम गर्यौ भने मात्रै संसारले तिमीहरूलाई मेरो चेला हो भनेर चिन्छ भनेको छ। एक अर्कामा धोका दियो, एक अर्कामा अब अरू के कुरा गर्नु र, मैले किन यो कुरा गरिराखेको छु भन्दाखेरि नि, सबैभन्दा बेसी चाहिँ इसाईहरूलाई भोटको बेलामा साह्रै भोट लागिजाँदो रहेछ। त्यतिखेर भनेको भए मैले कुटाइ खान्थेँ, यतिखेर भन्दा मेरो ढाड बाँच्छ भनेर मैले भनिराखेको, कुटाइ खान्छ। यस्तो अवस्था भएको कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। अप्ठ्यारो दिनहरू आउँदैछ। इसाईहरू एक हुनुको विकल्प छैन, इसाईहरू एक हुनुको विकल्प छैन। किन भन्दै गर्दाखेरि हाम्रो परमेश्वर स्वयं नै पनि एकतालाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। म तपाईँहरूको बिचमा परमेश्वरको केही वचनहरू ल्याउनको लागि उहाँले मलाई अनुमति दिनुभएको कारणले गर्दाखेरि र आग्रह पनि गर्नुभएको कारणले गर्दाखेरि मैले परमेश्वरको वचनबाट नै केही कुरा बोल्नुपर्नेछ। र विशेष गरेर यहाँनिर इसाई समाजको विषयमा हामीले केही कुराहरू हामीले यसबाट अलिकति मैले तपाईँलाई अलिकति क्लियरिफाई अहिले गरिराख्नु पर्यो, अनि म परमेश्वरको वचनमा जान चाहन्छु। अलिकति क्लियरिफाई चाहिँ के हो भनेदेखि हामीले हरेक व्यक्तिलाई सदस्यता दिने निर्णय गर्यौँ, अथवा उमा चाहिँ चर्च होइन व्यक्ति सदस्य हुँदो रहेछ। अनि व्यक्ति सदस्यता हुँदै गर्दाखेरि चाहिँ हामीलाई के सजिलो, किन चाहिँ हामीले यसो गर्न हामीले खोजेको भन्दाखेरि तपाईँलाई अलिकति ऊ पनि भइराखेको होला, किन व्यक्ति भनेर। त्यो व्यक्ति चाहिँ पास्टरले के भन्छ सिफारिस गरेको व्यक्तिहरूले मात्रै त्यो गरिदिनुहोस् भनेर हामीले भन्न चाहन्छौँ। अनि त्यो किन व्यक्ति व्यक्तिलाई गर्नु खोजेको भन्दाखेरि चाहिँ हामी इसाई समाज चाहिँ व्यक्तिसँग पनि जोडिन चाहन्छौँ। तपाईँको डिटेल हामीसँग हुन्छ, जसको कारणले गर्दाखेरि त अब कोही कोही बेला चाहिँ के हुन्छ भन्दा पास्टरको फोन ट्याक्कै लाग्दैन। कुनै कुनै पास्टर बाबु दुईवटा फोन नम्बर दिनुहुन्छ, तर जिन्दगीमा कहिले नलाग्ने फोन दिनुहुन्छ। कमसेकम विश्वासीको पनि छ भने चाहिँ विश्वासीको जरियाबाट भए पनि हामी पास्टर बाबुलाई भेट्न सक्छौँ। अब काम त पास्टर बाबुलाई नभेटी हुँदैन, विश्वासीबाट डाइरेक्ट गर्छौँ भनेको त होइन। कमसेकम पास्टर बाबुलाई फोन गरेको एक महिना भइसक्यो, फोन लागेको छैन, कता जानुभयो अरे भनेर विश्वासीलाई फोन गर्दा लाग्छ, फल्ना चर्चको भनेर। अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ आफनत्व। त्यो इसाई समाज भनेको चाहिँ पास्टरले मात्रै चलाउने हो भनेर बुझ्यो भनेदेखि इसाई समाज चल्नेवाला छैन। इसाई समाज चाहिँ हामी हरेकको हो भनेर बुझ्यो भने मात्रै इसाई समाज चल्छ। अर्को कुरा किन हामीले व्यक्तिगत रूपमा दिन खोजेको भन्दै गर्दाखेरि चाहिँ कतिजना डराए हाम्रो व्यक्तिगत कुराहरू चाहिँ त्यहाँ जान्छ भनेर तपाईँले डराउनु भएको छ भने अस्ति तपाईँले जनगणना गराउँदाखेरि त दिनुभएको छ, त्यो त झन् सरकारकै हातमा छ। सरकारलाई हामी डिटेल दिने, इसाई समाजलाई डिटेल दिनुमा चाहने चाहिँ के छ यहाँ? इसाई समाजलाई पनि दिनुहोस् भन्ने हाम्रो चाहना हो, होइन? हामी त तपाईँलाई जेलमा त लाउँदैनौँ। साह्रो पऱ्यो भनेदेखि डिटेल हेरेर तपाईँको हाम्रो मान्छे हो कि होइन भनेर हामीले त्यो अनुसार फाइट गर्नु पनि सजिलो हुन्छ। अर्को कुरा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन। एक डेढ सय भए पनि धन जान्छ। इसाई समाज छ है हाम्रो भन्ने लाग्छ तपाईँलाई। माथि अफिसमा आउनुहुन्छ, कमसेकम त्यहाँ बस्नुहुन्छ। अब हामीले भन्छ अलिकति अलिअलि त म पनि स्पोन्सर गरौँला चियाको लागि, कमसेकम चिया खाएर जानुहुन्छ, बात मार्नुहुन्छ। त्यहाँनिर हामीले यहाँ तपाईँले पनि भन्नुभयो यहाँनिर के के कतिवटा कुरा इसाई समाजलाई चाहिने कुरा राख्ने भन्दै हुनुहुन्छ, हामी पनि राख्ने भन्दैछौँ। तपाईँले पनि राख्नुहोस्, हामीले पनि राख्नुहोस्। हामीले नभए हाम्रो अफिसमा खाली भएको बेलामा तपाईँबाट माग्छौँ, हाम्रो तपाईँको खाली भएको बेलामा हाम्रोबाट लानुहोस्, चलाउनुहोस्। अनि त्यहाँनिर हामी लाइब्रेरीहरू पनि निर्माण गर्ने, किनभने त्यहाँ प्रायः जसो पढ्नु जान्छ नानीहरू, त्यो ठाउँमा भेला भयो भनेदेखि कमसेकम हाम्रो भाइ बहिनीहरू बाँच्छ भन्ने पनि छ। अनि भोलिको दिनको हाम्रो अगुवाहरू पनि निर्माण गर्नु छ। त्यसै गर्दाखेरि हामीले व्यक्तिगत रूपमा तपाईँहरूलाई टिकट भनेर हामीले बुङ्गै लिएर आएको छौँ। अर्को कुरा चाहिँ किन हामीलाई त्यसरी व्यक्तिगत सदस्य बनाउनु खोजेको भन्दाखेरि चाहिँ कमसेकम इलाम जिल्ला इसाई समाजको के भन्छ सदस्यता, कमसेकम भोट दिनु सक्ने सदस्यता कति हो भन्दाखेरि फ्याट्टै भन्नु सकियोस्, फ्याट्टै भन्नु पनि सकियोस्, बढाएर भन्नु पनि सकियोस्, भन्नु त नभएको हो कि। फ्याट्टै भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि त कतिपल्ट त हामीले यहाँनिर हाम्रो मोबिलाइज गराउनुको लागि हामीले कार्यालय सचिवै राखेका छौँ। किन भन्दाखेरि चाहिँ हामी टच गर्न चाहन्छौँ, तपाईँहरूलाई छुन चाहन्छौँ, तपाईँहरूलाई छुन चाहन्छौँ। अनि यसलाई राम्रोसँगले गर्नको लागि हामीले सदस्यता शुल्क उठ्छ अनि इच्छा भेटीहरू उठाउनु पर्ने हुन्छ। त्यो चाहिँ किन उठाउनु पर्छ भन्दाखेरि हाम्रो कमसेकम जिल्ला इसाई समाज भन्ने हामी यतिजना इसाई भन्ने, एउटा कार्यालय पनि राख्नु नसक्ने, एउटा कार्यालय सचिव पनि राख्नु नसक्ने। अहिले कतिवटा पार्टीको भन्दा त हाम्रो जनसङ्ख्या कम्ती रे, इसाईहरूको धेरै होला जनसङ्ख्या। उनीहरूको ठाउँ ठाउँमा कार्यालय छ, कार्यालय सचिव छ। हाम्रो चाहिँ कार्यालय कहाँ छ भन्दाखेरि सचिवको झोला हो कि सचिवको झोला। त्यसले गर्दाखेरि स्टाम्प कतिवटा हरायो हरायो, हाम्रो पास्टर बाबुको झोला नै हाम्रो चाहिँ के भन्छ कार्यालय भएकोले गर्दाखेरि स्ट्याम्पभरि हराउँछ, किनभने बोकेर हिँडाइहिँड्नु पर्ने हुन्छ। यस्तो माया लाग्दो टुरे खालको संस्था नचलाउँ, अलिक मजाले नै चलाउँ। अनि त्यो मजाले चलाउनुको लागि चाहिँ अहिलेको सचिवलाई अब आउने अध्यक्ष पनि बनाऊ। अनि त्यसमा हामी प्रस्ताव गर्छौँ, तपाईँले ताली पनि मार्नु आउनुहोस् माथि, एक किसिमले भोट पनि माग्नु आएको क्या उहाँको लागि। अध्यक्ष चलाएको कम्ती भइसकेन यो, न त एकैजना मात्रै अध्यक्ष भयो भने इसाई समाज चाहिँ त्यसको त्यसैले चलाओस् भनेको जस्तो हुन्छ। अनि यदि कि चाहिँ तपाईँले दिनुहोस् यहाँबाट अध्यक्ष, कि चाहिँ उहाँलाई भोट दिनुहोस् भन्नु आएको मैले। र भोट दिनुहोस् भन्नाले हामी भोलिको दिनमा त्यहाँनिर ऊ हुन्छ, अनि हामी सबैजना मिलेर चलाउनुपर्छ। उहाँलाई घोक्राएर पठाएर त्यसपछि हामी ताली मार्नुको लागि होइन, हामी मिलेर हाम्रो संस्थालाई चलाउनेछौँ। हामी अब मैले अब त्यहाँ दुःख पाउनु पाएँ, अब म फर्केर जिल्ला इसाई समाज हेर्दिनँ भन्ने पनि होइन। फेरि अध्यक्ष सल्लाहकारमा गएकै हुन्छ। अनि हामीले एउटा फर्मेसन बनाउनु खोज्दैछौँ, हरेक ठाउँको के भन्छ नगरको अध्यक्ष र सचिवलाई चाहिँ विभिन्न क्षेत्रको बनाएर चाहिँ हामीले उहाँहरूलाई पनि राख्ने विभागहरू हामी बनाउने कुरा भइराखेको छ। राजनीतिक विभाग अलग्गै हो कि विभिन्न खालको विभागहरू बनाएर हामीले त्यहाँ तपाईँहरूलाई जिल्लामा ल्याउने कुरा छ। हामी जिल्लामा भ्याउँदैनौँ भन्ने कुरा छैन, सबैलाई ल्याउने कुरा छ। त्यो कारणले गर्दाखेरि आगामी दिनको लागि तपाईँहरूको सबै त्यहाँनिर प्रतिनिधि त्यहाँनिर हुन्छ विभिन्न ठाउँहरूमा, अनि हामी मिलेर हामी त्यसलाई चलाउनेछौँ। आमेन। र यो चाहिँ अपेक्षा प्रार्थना पनि हामी गर्छौँ र तपाईँले यो विषयमा तपाईँले सञ्चार लगेर गएको छ, अब हामी चलाउँ। आमेन। हामी उठौँ, एकजुट हौँ भनेर तपाईँहरूले अगाडि बढ्नुहोस् भनिकन म आग्रह गर्न चाहन्छु। विशेष गरेर परमेश्वरको वचनमा जाँदै गर्दाखेरि चाहिँ म एकताको विषयमा बोलिदिनुहोस् भनेर भन्नुभयो। यहाँ पहिलोपल्ट आउँदाखेरि पनि पास्टर पूर्ण अध्यक्ष हुँदा पनि यहाँ आएर मैले एकताकै विषयमा बोलेको थिएँ।